मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
आदरणीय दर्शकवृन्द, फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। ख्यातिप्राप्त पर्सनालिटीसँग हामी रोचक र विचार उत्तेजक कुराकानी गर्छौँ। मनोरञ्जनको अर्को पर्याय हो फिल्मी कुरा टिभी। आउनुहोस्, आज पनि एकजना गेस्ट हुनुहुन्छ, उहाँसँग हामी रोचक र विचार उत्तेजक कुराकानी गर्छौँ। पछिल्लो समय चलचित्र क्षेत्रमा आफ्नो भविष्य कोर्नका लागि सङ्घर्षरत नवनायिका हुनुहुन्छ झरना रिसाल। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई
धन्यवाद।
झरना रिसाल। खबर के छ यहाँको? नयाँ नवीन खबरबाट जाउँ।
नयाँ खबर खासै केही पनि छैन। म भर्खर युरोप प्रोग्रामबाट आएँ होइन, त्यही नै हो अहिले तत्कालै नयाँ भन्नुपर्दा।
नाम झरना, झरनाको नाम जस्तै अब यो पौष महिना, जाडोको महिना, तपाईँको ड्रेसअपबाटै जानुपर्छ। कतिको जाडो भइरहेछ, झरना सरी तपाईँ बगिरहनु भएको जस्तो फिल भइरहेछ।
अब नामै झरना भयो होइन, त्यति त्यो कारणले जाडो चाहिँ भएको छैन।
जाडो भएको छैन? यो ड्रेसअप गरिरहँदाखेरि तपाईँको यो जिउमा काँडा उम्रेको मैले फिल गरिरहेको छु क्या। कतिको त्यो जाडो नभएरै हो अथवा यो ड्रेसअप मेन्टेनका कारण अब यो पऱ्यो नि त नायिका भएपछि होइन, त्यही कारण लाउनु परेको हो।
त्यस्तो पनि होइन, अब मलाई जाडो चाहिँ भएको छैन अहिले होइन, सायद नाम झरना भएको कारणले गर्दा होला त्यस्तो जाडोको फिल चाहिँ अहिले भइरहेको छैन।
अब चस्मा पनि निकै होइन राम्रो लाउनु भएको छ, यो उपहार हो कि किन्नु भएको हो कि के हो खास?
होइन, म लास्ट टाइम युरोप जाँदा चाहिँ मैले किनेको हो।
भनेपछि तपाईँ बाहिर पनि घुमघाम गर्नुहुन्छ?
हजुर, म बाहिर स्टेज प्रोग्राम नै धेरै जाने गर्छु।
झरना रिसालले फिल्म कम खेल्नु भएको छ तर स्टेज प्रोग्राममा चाहिँ निम्तो आइरहेको हुन्छ, यो कारण के हो खास?
अब खै मलाई अडियन्सहरूले, दर्शकहरूले मन पराइदिनुहुन्छ होइन। अब धेरै फिल्म खेलेर ऊ नहुने होइन, जस मलाई थोरै फिल्म खेले पनि त्यसको अपडेट चाहिँ भइरहेको हुन्छ दर्शकहरूको बिचमा, त्यही नै ठुलो कुरा हो।
युरोपमा चस्मा किन्नुभयो होइन, चस्माको रङ अनुसारको कपालको पनि रङ मिलाउनु भयो, कपाल चाहिँ कहिले रङ्ग्याउनु भयो?
कपाल चाहिँ यो परिणाम फिल्म गर्नुभन्दा अगाडि नै रङ्गाएको थिएँ।
यो उस्तै उस्तै म्याच हुन्छ भनेर हो कि चस्माको आकार अनुसारको यो कपाल रङ्गाउनु भयो कि अथवा यसको कुनै अर्को कारण छ?
यसको कारण केही पनि छैन, अब मलाई यो कलर मनपर्ने विशेष, अनि त्यो भएको कारणले मैले यो कलर लगाएको हो।
त्यसमाथि यो पहेँलो ड्रेसमा त होइन धपक्कै बल्नु भएको छ तपाईँ,
म बोलेको होइन, तपाईँको हेर्ने नजर चाहिँ बोलेको हो।
धपक्कै बलेको जस्तो देखिन्छ त तपाईँको। अब चस्मा त्यही अनुसारको कपाल, त्यही अनुसारको ड्रेसअप होइन, र लालीमा पनि हुनुहुन्छ, लालीको शौकिन हो?
म एकदमै सोकिङ हो।
र वास्तवमा अब फिल्म कम कार्यक्रममा बढी गइरहँदाखेरि तपाईँ बाहिर घुम्नुभयो, बाहिरको माहौल कस्तो पाउनुभयो नेपाली चलचित्रको चाहिँ?
बाहिरको माहौल म एकदमै राम्रो पाएँ, किनकि नेपाली फिल्मलाई माया गरिदिनु हुने रहेछ। नेपाली कलाकारलाई माया गरेर, फिल्मलाई माया गरेर, नेपालीहरूलाई विशेष माया गरेर प्रोग्रामहरू राखिराख्नुहुन्छ। नेपाली संस्कृति बाहिर विदेशमा भएर पनि नबिर्सिनु हुँदो रहेछ नेपालीहरूले, त्यही नै मलाई धेरै नै खुसी लाग्यो।
चस्मा खोलिदिनु न, दर्शकहरूले हेरिरहनु भएको छ झरनाको आँखाको हेराइ कस्तो छ होइन, यो पनि हुनसक्छ। तपाईँको आँखामा चाहिँ गाजल लगाउँदाखेरि त झन् त्यो एउटा ब्युटी भन्छ नि, प्रस्तुत भएको छ, झल्किएको छ। चस्मा टक्क खोलिदिनु त।
अब खोल्ने नै हो त।
बाफ रे बाफ, यो झरना रिसालको होइन ब्युटी भनौँ न, बोल्ड एन्ड ब्युटी नेस यहाँ झल्किएको छ, साँच्चै हो?
हजुर। खै अब म त्यति राम्रो चाहिँ होइन, अब दर्शकहरूले मलाई कसरी राम्रो भन्नुहुन्छ र कसरी हेरिदिनुहुन्छ भन्ने कुरा सबैको हेराइ एउटै पनि हुँदैन होइन। अब तपाईँले मलाई यसरी इन्टरभ्यू ल्याइराख्नु भएको छ, अहिले तपाईँले राम्रो राम्रो देखिदिनु भयो, आशा छ दर्शकहरूले पनि राम्रै देखिदिनुहुन्छ होला।
कस्तो ड्रेसअप गर्न रुचाउनुहुन्छ? आज त अलिकति तपाईँ खुल्नु नै भएको छ बढी नै।
होइन, म प्रायः साडी चाहिँ एकदमै मनपर्छ मलाई, साडी गाउनहरू चाहिँ एकदमै म लाउने गर्छु, ड्रेसहरू सबै टाइपको लाउँछु म।
अब यति राम्रो मान्छेलाई प्रस्तावको हिरो पनि आइरह होला होइन, अब यो उमेर पनि हो, के छ?
होइन, अहिलेसम्म चाहिँ त्यस्तो हिरो चाहिँ आएको छैन होइन। म सबैलाई माया गर्छु, सबैलाई रेस्पेक्ट गर्छु, त्यही नै हो। अहिले त्यस्तो हिरो छ र आउने क्रममा छ, त्यस्तो अहिले चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
तपाईँलाई खास झरनाजी कस्तो खालको केटा मान्छे मनपर्छ? अब केटा मान्छे नै धेरै खालका खानसँग धेरै खालको पनि भयो होला तपाईँको पनि होइन, मन चाहिँ कस्तो पर्छ?
अब मन मलाई कस्तो मनपर्छ भने सबैभन्दा मान्छेको मन राम्रो हुनु पर्यो, मान्छेको त्यो व्यवहार राम्रो हुनु पर्यो। एकछिन बाहिरी रूप राम्रो भएर केही पनि हुँदैन। अब हुन्छ भन्छ नि, हरेक चम्किने वस्तु सुन्दरता होइन, चम्किने प्रत्येक हिरा हुँदैन होइन। मलाई बाहिरी रूप भन्दा नि भित्री रूप राम्रो भएको केटाहरू मनपर्छ।
सपनाको राजकुमार खोज्ने तयारीमा केही त्यस्तो छ चाँजो पाँचो?
अहिलेसम्म चाहिँ छैन, किनकि अहिले आफ्नो क्यारियरलाई नै फोकस दिइरहेको छु मैले होइन। अहिले चाहिँ त्यस्तो छैन।
भनेपछि बोयफ्रेन्ड छैन।
छैन, एकदमै खाली नै हो।
तपाईँलाई अब यो पत्रकारहरूले भित्री कुराहरू सोधिरहँदाखेरि कुन प्रश्न चाहिँ नसोधिए हुन्थ्यो भन्ने लाग्छ?
होइन, अब कतिपय आफ्नो इन्टरनल कुराहरू हुन्छ, उहाँहरूले नसोध्ने जस्तो पनि लाग्छ होइन।
जस्तै
अब जस्तै अब आफ्नो फ्यामिलीहरूको कुराहरू हुन्छ होइन, कतिपय आफ्नो पर्सनल कुरा हुन्छ। अब बोयफ्रेन्ड छ, तपाईँ यस्तो छ अरे, तपाईँ बोयफ्रेन्डमा रिजर्भ हुनुहुन्छ अरे, तपाईँको यस्तो भएको थियो अरे भनिदिनुहुन्छ, त्यो चाहिँ नसोच्दै जस्तो हुन्छ।
तपाईँलाई केटा मान्छेसँग नाम जोडेर लिएको कतिको मनपर्छ पर्दैन के छ?
होइन, अब आफू जोडेको छ भने त अब त्यो ठिकै पनि हो होइन। अब कतिपय पत्रकारहरूले जोडिँदै नजोडेर नाम लिइदिनुहुन्छ, त्यहाँ चाहिँ अलिकति दुःख लाग्छ होइन। त्यति खासै चाहिँ मन पर्दैन मलाई नाम लिएर जोडिएको चाहिँ।
अब तपाईँलाई उत्तर दिन गाह्रो भइरहेछ, यो उत्तर दिन गाह्रो यस अर्थमा कि तपाईँको रिलेसन नभएर कि जाडोले गर्दा हो अहिले?
होइन, त्यस्तो रिलेसन नभएर नै हो, मलाई अहिले जाडो भइरहेको छैन।
तपाईँले यो जाडो महिनामा पनि हिरोइन हुँ भनेर प्रस्तुत हुनका लागि यो ड्रेसअप गर्नुभयो हो कि अरू पनि त लगाउन सकिन्थ्यो नि?
होइन, मलाई विशेष यो ड्रेस मनपर्छ होइन, त्यो भएर म हिरोनी हुँ र म यस्तो ड्रेस लगाउन पर्छ भन्ने चाहिँ मेरो कन्सेप्टमा छैन होइन। मलाई यही ड्रेस मन पऱ्यो, यही ड्रेस मन परेको कारणले लगाएर आएको।
अलिकति अब सामाजिक सञ्जालतर्फ जाउँ। अहिले अब लोकप्रिय माध्यम भएको छ फेसबुक, कतिको चलाउनुहुन्छ तपाईँ चाहिँ?
म फेसबुक चाहिँ हल्का चलाउँछु।
दिनमा 100-150 कतिजनाको रिक्वेस्ट आइरहेको हुन्छ?
अब मेरो फ्रेन्डमा धेरै नै हुनुहुन्छ, 5000 पुगिसक्नु भएको छ। सो मलाई रिक्वेस्ट पठाउन मिल्दैन। कतिपयले भन्नुहुन्छ अरे झरनाजी रिक्वेस्ट प्लिज पठाउनुहोस् भन्नुहुन्छ, मैले पठाउँछु पनि उहाँहरूलाई, किनकि उहाँहरूले माया गरिदिनु भएन भने हामी अवश्य पनि अगाडि बढ्न सकिँदैन होइन। म फेसबुकमा मेरो साथीहरूलाई, मेरो फ्यानहरूलाई, मेरो शुभचिन्तकहरूलाई राम्रै रेस्पोन्स दिइरहेको हुन्छु।
तपाईँ आफूले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने मान्छेहरू पनि होला नि, छ कि छैन त्यस्तो चाहिँ?
अहिलेसम्म चाहिँ त्यस्तो मैले फ्रेन्ड रिक्वेस्ट पठाएको छैन होइन। त्यस्तो कसैले मलाई फेसबुकमा झरनाजी फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् तपाईँकोमा मिलेन भनेको भएर चाहिँ मैले पठाउँछु, नपठाउने
नेपाली फिल्म इन्डस्ट्रीको कुन हिरोलाई फ्रेन्ड रिक्वेस्ट पठाउ पठाउ लागिरहेछ?
होइन। अब त्यस्तो नेपाली फिल्म इन्डस्ट्रीको कुन हिरोलाई रिक्वेस्ट पठाउँ पठाउँ जस्तो अहिलेसम्म चाहिँ त्यस्तो कुनै हिरोलाई पनि छैन होइन। सबै मभन्दा अग्रज हुनुहुन्छ होइन, उहाँहरू त्यस्तो फ्रेन्ड रिक्वेस्ट पठाऊँ यो गरौँ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ।
नयाँ पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कोसँग काम गर्न पायो भने म अन स्क्रिन्स रोमान्समा खुल्न सक्छु भन्ने लागिरहेछ?
अहिले एकदमै नयाँ आउनुभएको हिरो चाहिँ मलाई राम्रो लाग्ने प्रदीप खड्का हो होइन। उहाँको एक्टिङदेखि लिएर उहाँ एकदमै राम्रो लाग्छ मलाई। त्यही हो, अब कलाकार भएपछि जोसँग पनि काम गर्नुपर्छ, यो त्यो भन्ने कुरा हुँदैन, त्यही नै हो।
अहिले आएका नयाँ अनुहारले चाहिँ यतिसम्म भनेका छन् नि, तपाईँको किस सिन बेड सिन त सामान्य कुरा हो नि, म त दिन तयार छु भन्ने जस्तो कुरा छ। तपाईँको हकमा चाहिँ किस सिन र बेड सिन के तपाईँ तयार हुनुहुन्छ?
होइन, अब किस सिन बेड सिन भन्ने कुरा त्यस्तो हुँदैन होइन। अब एउटा समाजलाई पस्ने खालको पारिवारिक माहौलमा हेर्ने खालको फिल्म चाहिँ म खेल्छु। यो होइन कि अब किस सिन दिएर फिल्म हिट हुने, म हिट हुने होइन, बेड सिन दिएर म हिट हुने त्यस्तो होइन। त्यो चाहिँ भ्रममा हुनुहुन्छ होला, म चाहिँ त्यस्तो चाहदिनँ,
तपाईँलाई अफर आयो भने के स्वीकार्नुहुन्छ या
म स्वीकार्दिनँ। म त्यस्तो बेड सिन किस सिन त खेल्नुपर्छ, त हिट हुन्छस् भनेर म त्यस्तो फिल्म खेल्दिनँ पनि होला होइन। सायद स्क्रिप्ट राम्रो छ, मलाई सुट हुन्छ र सबै माहौलमा त्यो फिल्म सुट हुन्छ भने म त्यस्तो फिल्म गर्छु।
फिल्म गर्नु पूर्व चाहिँ झरना चाहिँ यहाँसम्म कि प्रेमिकाको रूपमा निर्माता निर्देशकले प्रस्ताव गर्नेसम्मको यो भित्री माहौल पनि छ, त्यसबाट तपाईँ कतिको अछुतो हुनुहुन्छ?
होइन, म एकदमै अछुतो नै छु किनकि म डेब्यू भएको होम प्रडक्टबाट हो, मेरो अङ्कलको फिल्मबाट म डेब्यू भएको हो। त्यो कारणले मलाई होइन कि मेरो कलालाई हेरेर लिनुहुन्छ भने म एप्रिसिएट गर्छु सजिलै रे होइन। यदि म त्यो स्क्रिप्टमा म सुटेबल हुँदैन र मेरो शरीरलाई मलाई हेरेर अफर राखेर डाइरेक्टर प्रोड्युसरले त्यस्तो अफर राख्नुहुन्छ भने म त्यस्तो फिल्महरू गर्दा पनि गर्दिनँ। सायद म इन्डस्ट्रीमा आएको 6 वर्ष भयो, त्यस्तै गर्थेँ भने म धेरै फिल्महरू पनि खेल्न सक्थेँ होला। त्यस्तो चाहिँ म चाहदिनँ पनि, हुन्न पनि होला सायद।
अब तपाईँ प्रेममा हुनुहुन्न, अब अलिकति यौनका विषयमा पनि कुराकानी गरौँ नि त। यो उमेर त जिज्ञासा हुने उमेर पनि हो होइन, कतिको जिज्ञासु स्वभावको हुनुहुन्छ यौनमा चाहिँ तपाईँ?
त्यस्तो होइन, मलाई राम्रै लाग्छ, ठिकै लाग्छ होइन। त्यस्तो अब हुन्छ नि, के भनौँ अब यो कुरालाई।
भनेपछि जिज्ञासु स्वभावको हुनुहुन्छ। अब पत्र पत्रिकामा नि थुप्रै सेगमेन्टहरू सामग्रीहरू आइरहेको हुन्छन्, यो विषयमा कतिको अध्ययन गर्नुहुन्छ तपाईँ चाहिँ?
अब यो विषयमा चाहिँ खासै अध्ययन गर्दिनँ म होइन, किनकि अब म खालीको पिरियडमा डान्स गरिरहेको हुन्छु होइन। म फेरि क्रिस्चियन हो, त्यो भएको कारणले म बाइबल अध्ययन गरिरहेको हुन्छु, अनि त्यो भएको कारणले यो यस्तो चाहिँ अध्ययन गर्दिनँ।
सेक्स प्रस्ताव अहिलेसम्म कसैबाट आएको छ कि छैन?
त्यस्तो अहिलेसम्म चाहिँ आएको छैन।
भाग्यमानी ठान्नुहुन्छ होला है?
आफूले आफूलाई अभियसली भाग्यमानी ठान्छु नि। अब म तपाईँसँग कस्तो टाइपले प्रेजेन्टेसन हुनेमा भर पर्छ एउटा कुरा, अर्को व्यक्तिसँग कसरी प्रेजेन्टेसन भन्नेमा भर पर्छ होइन। त्यो भएको कारणले मलाई सहजताको रूपमा लिनुभएको छ दर्शकहरूले, मेरो साथीहरूले, त्यो नै मलाई खुसी लाग्छ। अहिलेसम्म चाहिँ त्यस्तो प्रस्ताव आएको छैन।
विवाह अगाडिको सेक्स कतिको जायज अथवा राम्रो नराम्रो कस्तो लाग्छ तपाईँलाई?
अनि विवाह अगाडिको सेक्स चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन होइन। एउटा हाम्रो नेपाली कल्चरमा त्यस्तो फस्टिसकेको छैन होइन। एउटा हामी नेपाली नारी भएको कारणले चाहिँ विवाह अगाडि त्यस्तो चाहिँ अलिकति पच्दैन हाम्रो नेपाली समाजलाई।
कुनै युवा तपाईँसँग क्लोज हुनुहुन्छ, उहाँले तपाईँलाई सेक्स प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्छ? चप्पल उठाएर हान्नुहुन्छ कि अरू उत्तर हुन्छ?
होइन, म चप्पल उठाएर हान्दिनँ, किनकि उहाँले भन्न सक्ने उहाँको अधिकारको कुरा हो होइन। एउटा केटीलाई देखेपछि एउटा केटाले भन्ने त्यो स्वाभाविक कुरा हो, तर म उहाँलाई राम्रो तरिकाले म सम्झाउँछु।
अब मोबाइलतर्फ जाउँ, मोबाइलमा कतिको ब्लफ कल आउने गर्छन्? अब यो उमेर पनि हो नि त होइन, नम्बर खोजी खोजी हान्ने एउटा प्रचलन पनि छ, त्यसबाट तपाईँ सताइनु भएको छ कि छैन केटाहरूबाट चाहिँ?
एकदमै सताइएको छु त्यसमा चाहिँ होइन। घरिघरि ब्लक कलरहरू आउँछ। आज बिहान भर्खरै पनि आएको थियो, म को हो चिनेन, म चिनेन भनेर राख्दै धेरै नै आउँछ। अब कतिपय अब नम्बर पनि सेभ हुँदैन, चिनेको मान्छेलाई पनि अब हुन्छ होइन, भन्नुहुन्छ यस्तो यस्तो भनेर, तर ब्लक कलरहरू धेरै नै आउँछ।
नम्बर कहाँबाट पाउँछन् कि तपाईँ आफैले दिनुभएको हो कि अथवा अरूले खोजी खोजी यसरी हान्छन् कि? यो विषयमा अलिकति तपाईँलाई के लाग्छ?
होइन, अब मैले यो क्वेसन उहाँहरूलाई गर्छु होइन, मेरो नम्बर कसरी पाउनुहुन्छ त? मान्छेले यो संसारमा के के त पाइन्छ, नम्बर पाउनु कति ठुलो कुरा हो र, हिरोइनको नम्बर पाउनु त सजिलै छ भन्नुहुन्छ होइन। अब कतिपयले भन्नुहुन्छ भने मलाई अब मान्छे संसार कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ त्यही नम्बरमा अड्किनु भएको छ भन्छ। I don't know कसरी पाउनुहुन्छ।
अब ती फोन गर्ने ब्लफ कल गर्नेसँग पनि तपाईँ खुलेर कतिको कुरा गर्नुहुन्छ? कतिले त ब्लफ कल आएको हो, पैसा उताकै जाने हो, आफ्नो जाने होइन भनेर पनि घन्टौँ गफ दिने हुन्छ नि।
ब्लक कल गरेर उहाँहरूले कुरा गर्ने उहाँहरूको मूर्खता हो होइन। म उहाँहरूलाई राम्रोसँग सम्झाउँछु, एकचोटि फोन आयो भने राम्रोसँग सम्झाउँछु, कसलाई आफ्नो रेस्पोन्स म राम्रै दिइरहन्छु। जब दोस्रोचोटि आउँछ अनि त्यसपछि म अलिकति कडा स्वभावको नै छु होइन, त्यो कारणले म सम्झाउँछु, सकेसम्म सम्झाउनु पर्छ। एकैचोटि मान्छे रिस आवेशमा चाहिँ आउनु हुँदैन होइन। म सकेसम्म हरेक मान्छेहरूलाई म सम्झाउँछु, यदि सम्झाएर पनि मानेन भने अनि त्यसपछि अर्को प्रतिक्रिया सोध्छु म चाहिँ।
कडा स्वभावको हुनुहुन्छ, केटाहरूलाई कहिले कुट्नु भएको छ? यो झै झगडा हुन्छ नि, ग्याङ फाइट भन्छ नि,
ग्याङ फाइट, त्यस्तो ग्याङ फाइट भन्ने बेला चाहिँ गरेको छैन मैले। स्कुल म एकदमै छुच्ची नै छु फेरि होइन।
त्यो त अनुहार हेरेरै थाहा हुन्छ।
स्कुल पढ्दा चाहिँ मैले कुटेको छु फेरि। हजुर,
के घाइते हुने गरी कुट्नुभयो कि सामान्य कुटाइ हो?
अब यस्तो एउटा केटी मान्छेले केटा मान्छेलाई घाइते हुने गरी त कुट्न सक्दैन, त्यो इम्पोसिबल हो होइन, तर सामान्य। हजुर
तपाईँलाई कस्तो फिल्म गर्न मन लागेको छ? अब केही फिल्ममा गरिसक्नु भएको छ, अनुभव तपाईँले गेन गर्नुभयो होइन, यस्तो फिल्मबाट अफर आयो भने चाहिँ म यसरी प्रस्तुत हुन्थेँ जसले गर्दा मेरो एउटा नाम पहिचान सबै कुरा हुन्थ्यो भन्ने तपाईँलाई पनि त्यो लागेको होला नि।
हजुर, अहिले पनि जहिले मैले जति मुभी गरेँ, 3वटा मुभी गरिसकेँ होइन। अब 3वटा मुभी नै मेरो नारी प्रधान चलचित्र नै मैले गरेँ। मलाई यस्तो चलचित्र गर्नु मन छ कि सिम्पल क्यारेक्टर, इनोसेन्ट होइन, अब नारीलाई कसरी अगाडि बढाउने र कसरी नारी उठ्छ भन्ने टाइपको मुभी नै गर्ने मन लाग्छ
अब ड्रेसअपतर्फ जाउँ ल। यो पहिलो ड्रेस आजको हो। तपाईँलाई बाहिर हिँड्दा चाहिँ कस्तो ड्रेसअपमा हिँड्न मन लाग्छ? अहिले त केटीहरू पुरा स्कर्ट लगाएर होइन, जाडोमा पनि केटाहरूले हेरिदिउन् भनेर
होइन। त्यस्तो स्कर्ट चाहिँ लगाउँदैन म, बाहिर नर्मल्ली हिँड्दा चाहिँ म पेन्टमै हिँडिरहेको हुन्छु, पेन्ट टी सर्टमै होइन। त्यस्तो जाडोमा स्कर्ट सिस्कर्ट चाहिँ अहिले कुनै फङ्सनहरूमा चाहिँ म यस्तो गाउनहरू साडीहरू चाहिँ मलाई एकदमै मनपर्ने भएको कारणले गर्दा मैले लगाएको।
आफूले आफूलाई कतिको सेक्सी छु जस्तो लाग्छ? अलिकति हट एन्ड सेक्सी भन्छ नि,
हजुर, आफूले आफूलाई त्यस्तो सेक्सी चाहिँ लाग्दैन होइन। अब म
लाग्दैन, तर अरूले भन्दै हुन्थ्यो भन्ने चाहिँ लाग्दो होला।
त्यस्तो भन्दै हुन्थ्यो जस्तो पनि लाग्दैन। कतिपयले भन्नुहुन्छ त राम्रो छस्, तिमी राम्रो छौ भन्नुहुन्छ, त्यही नै खुसी लाग्छ होइन। मलाई सबैले राम्रो दृष्टिकोणले हेरिदिनुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ। आफूले आफूलाई भयङ्कर राम्रो पनि म देख्दिनँ र भयङ्कर सेक्सी पनि म देख्दिनँ।
नेपाली फिल्म पछिल्लो समय कुन हेर्नु भएको थियो?
नेपाली फिल्म पछिल्लो समय मैले तीन घुम्तीको फिल्म हेरेको थिएँ, तीन घुम्ती।
यो फिल्म लाइनमा चाहिँ कतिको स्ट्रगल गर्दाखेरि चाहिँ माथि आइला जस्तो तपाईँलाई फिल भयो? यो दुई तिनवटा फिल्ममा काम गरिरहँदाखेरि नवनायिकालाई कतिको गाह्रो छ?
होइन, गाह्रो त हरेक फिल्डमा छ होइन। स्ट्रगल त जुनसुकै फिल्डमा पनि गर्नुपर्छ, तर फिल्म लाइनमा चाहिँ अलि धेरै स्ट्रगल गर्नुपर्छ, किनकि अब दर्शकहरूले सोच्नुहुन्छ ए नाच्ने त हो, गाउने त हो, एक्टिङ गर्ने त हो, उहाँहरूले नर्मली ल्याइदिनु भएको हुन्छ होइन। तर हामीलाई गर्नेलाई धेरै गाह्रो हुन्छ र धेरै स्ट्रगल गर्नुपर्छ।
तपाईँलाई यो फिल्ममा अब नृत्य भयो होइन, अभिनय भयो, एक्सन भयो, कुन पार्ट चाहिँ गाह्रो लाग्छ अहिलेसम्म नआएको, अलिकति कमजोर छु भन्ने जस्तो?
अलिकति त त्यस्तो कमजोर विक पोइन्ट भनेको एक्सनै होला, एक्सनमा चाहिँ धेरै नै गाह्रो हुन्छ।
भनेपछि अभिनयमा चाहिँ पोख्त नै छु लाग्छ होइन त?
होइन, म पोख्त छु, त्यस्तो अभिनयमा पोख्त छु, डान्समा पोख्त छु। अब मान्छे बाँचुन्जेलसम्म मान्छेको लाइफ स्ट्रगलै स्ट्रगल हुन्छ होइन। धेरै कुराहरू सिकेर मान्छे कहिले पनि सकिँदैन, मैले सिक्नुपर्ने धेरै कुराहरू बाँकी छ।
ल अब एउटा अभिनयको सिचुएसन दिन्छु म तपाईँलाई, कस्तो हुँदो रहेछ त्यो पनि हेरिहालौँ त, दर्शकलाई नै रमाइलो फिल होला सायद यो हेरिसके पश्चात। तपाईँले कुनै केटालाई प्रस्ताव गर्नु पर्यो, त्यो केटा म हुँ र तपाईँले पहिल्यैदेखि पनि प्रस्ताव गर्ने मौका खोजिरहनु भएको थियो, जुरिरहेको थिएन र आज जुर्यो होइन, र प्रस्ताव गर्नु पर्यो भने तपाईँले त्यो प्रेम भावमा कसरी व्यक्त गर्नुहुन्छ? सुरु है त।
ओके आकाश, तिम्रो मेरो धेरै पहिला भेट भएको थियो, तर संजोगले आज भेट हुन गयो। मैले तिमीलाई कति कुराहरू भन्नै सकिनँ, तर म आज एउटा कुरा तिमीलाई म भन्छु, I love you. मैले माया गर्ने व्यक्ति जो हो त्यो तिमी।
I love you Sarika भनेर भन्नु मिल्दैन। झरना झरना चाहिँ यो आकाशको नाम तपाईँले बारम्बार उच्चारण गरिरहनु भएको थियो, आकाशसँग चाहिँ केही छ जस्तो छ।
होइन, आकाशसँग मेरो केही पनि छैन, जस्ट अब मलाई नाम यही आयो, मैले यही भन्दै, मैले फर्स्ट टाइम नै लिँदैछु मैले आकाश भन्ने।
न आकाशसँग पहिला थियो कि जस्तो नि लाग्यो कि फर्केर हेर्दा।
छैन छैन छैन, त्यस्तो
महाकसम छैन।
त्यस्तो छँदै छैन।
अब आगामी योजना अलिकति सुनिहालौँ, के छ?
आगामी योजना म अब लगतै म जापान प्रोग्राममा जाँदैछु होइन। अनि त्यसपछि मेरो फेब्रुअरी 14 दोहा कतारमा भोजपुरी धमाका 2017मा म जाँदैछु। दोहा कतारमा रहनुभएका नेपाली हरेक दाजुभाइ दिदीबहिनीहरूलाई फेब्रुअरी 14मा हुन गइरहेको प्रोग्राममा आउन विनम्र अनुरोध गर्दछु। यही नै हो हजुर।
यति बेला फिल्मी कुरा टिभीमा यो हाम्रो रमाइलो कुराकानी, रोचक र विचार उत्तेजक कुराकानी हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई माया गरेर, मलाई सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ, अझै सपोर्ट गर्नुहुनेछ र अझै माया गर्नुहुनेछ भन्ने आशावादी छु। र यो फिल्मी कुरा टिभी हेरेर बस्नुहुने हरेक दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै यो फिल्मी कुरा टिभीलाई पनि इन्टरभ्यू लिने मौका दिनुभयो र एकदम हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु र यो फिल्मी कुराको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
यो रोचक र विचार उत्तेजक कुराकानी गर्ने श्रृङ्खला तपाईँलाई कस्तो फिल भयो? यो कुराकानी गरिरहँदाखेरि तपाईँका व्यक्तिगत गोप्य कुरा पनि आए, प्रेमका कुरा पनि आए होइन, रमाइला कुरा पनि आए, कस्तो फिल भयो?
एकदमै राम्रो फिल लाग्यो, अब फिल भयो यो कि मैले मेरो कुराहरू मैले फिल्मी कुराबाट व्यक्त गर्न पाएँ। I'm so happy.
समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, मलाई इन्टरभ्यू लिने मौका दिनुभयो। फिल्मी कुरा टिभीलाई इन्टायर टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिजी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।